Budha Subba Digital.
Nepali चलचित्रका चक्लेटी नायक आर्यन सिग्देल र अहिलेकी चर्चित र सुन्दरी नायिका साम्राज्ञी राज्यलक्ष्मी सह अभिनीत चलचित्र कायराले उच्च सो पाएको बताइएको छ। भोलि शुक्रबार श्रावण 18 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रलाई क्युएफएक्स आफ्ना हलहरूमा 11 सो उपलब्ध गराएको बताइएको छ। साथै निर्माण कार्यदेखि नै चर्चामा रहेको र चलचित्रको सम्पूर्ण छायाङ्कन फिलिपिन्समा गरेको उक्त चलचित्रले मल्टिप्लेक्सको साथसाथै हलको संख्यामा पनि सर्वाधिक पाएको बताइएको छ। चलचित्रका वितरक सुनिल मानन्दरका अनुसार उक्त चलचित्रले राजधानी तथा मोफसल गरेर झण्डै 80वटा हलहरू पाएको बताइएको छ। नेपाली चलचित्रको बजारमा बहुप्रतीक्षित बनिरहेको उक्त चलचित्रमा पहिलो पटक आर्यन र साम्राज्ञीले एकसाथ अभिनय गरेका छन्। म्युजिकल लभ स्टोरीमा निर्माण भएको उक्त चलचित्रलाई निर्देशक लक्ष्मण रिजालले निर्देशन गरेका छन् भने चलचित्रमा आर्यन र साम्राज्ञीकै मुख्य भूमिका रहेको छ।
तिम्रो नै आभास छ यो मनमा, तिमी नै सारा खुसी जीवनमा, तिमी नै बन्यौ रहर अब त तिम्रो नै चाह गर्छ यो मन त। ढुकढुकीमा तिम्रो बास, आँखामा तिमी नै, मेरो मुटु गर्ने गर्छ प्रश्न एउटै, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ। तिम्रो नै सुवास छ बतासमा, तिमी नै हुन्छौ मेरो हर सासमा, तिमी नै मेरो सहर अब त तिमीमै रमाऊ भन्छ यो मन त। मेरा हर कल्पनामा आउँछौ तिमी नै, र यो मुटु गर्ने गर्छ प्रश्न एउटै, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।
नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माणमा निर्मित यस वर्षकै बहुप्रतीक्षित चलचित्र राम कहानीको ट्रेलर सार्वजनिक गरिएको छ।
खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नुभयो, बेस्ट पार्ट त ट्रेलरमा राखेकै रहन्छ, ठिकै ठिकैको मात्रै राखेर ट्रेलर बनाएर छ। भित्र धेरै राम्रो कुराहरू छ, त्यो मेरो विचारमा भदौ 22 गते देखिन्छ।
मलाई त त्यो टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त।
यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी हो, राम कहानी।
ठुला ठुला आँखा अनि त्यो आँखाभित्र सानो सानो खुसी।
आए म तिम्रो छेउ तिमीलाई लिन
मलाई यसरी नै सधैँभरि नजिकबाट हेरिराख है राम।
सबै खुसीहरू दिन भनेर।
मलाई तिम्रो होमस्टेमा जिन्दगीभर बास बस्न दिन्छौ?
कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर।
जहाँ राम रमाउछ त्यही मायाको आफ्नो संसार हुन्छ।
के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
थुतुनु मन पर्यो भन्दैमा भूतनीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन। अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुइटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
ए कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज, देखाउँछु तिमीहरूलाई।
लभ स्टोरी चलचित्र निर्देशनमा एउटा छुट्टै छाप छोड्न सफल निर्देशक सुदर्शन निर्देशित उक्त चलचित्रमा समावेश गीत तिम्रो लागि म छुले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको समयमा उक्त ट्रेलर सार्वजनिक गरेको हो। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा माया, प्रेम, मिलन, बिछोड, रोदन, कमेडीलाई समावेश गरिएको छ। मेरो एउटा साथी छ, प्रेम गीत, म यस्तो गीत गाउँछु लगायत सफल चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक सुदर्शनको उक्त चलचित्र प्रेम कथामा आधारित एउटा पूर्ण चलचित्र हेर्न चाहने दर्शकहरूका लागि चलचित्र रामकहानी एउटा गतिलो प्याकेज भएको सार्वजनिक गरिएको ट्रेलरलाई हेरेर अनुमान लगाउन सकिन्छ। कमेडीसँगै रोमान्टिक लभ स्टोरी जनरामा तयार भएको उक्त चलचित्रमा केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई र रविन्द्र झा लगायतको पनि अभिनय रहेको उक्त चलचित्रमा निर्देशक सुदर्शनकै कथा, सौरभ लामाको छायाङ्कन, बनी शाह र मिलन श्रेष्ठको सम्पादन, महेश तवाडी र दिनेश नेउपानेको संयुक्त स्क्रिन प्ले र डायलग रहेको छ।
घाम पानी ओत लाग्ने घरको छानो एउटै, छानो एउटै,
मिठो मसिनो सँगै खाउला मानु एउटै, हो मानु एउटै।
तिमी बाहेक चाह छैन अरू केही थाहा छैन, आफ्नै सम्झे मनले माया गर, सर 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 नजिक सर,
सर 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 नजिक सर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 छोडिदेऊ, जोडिदेऊ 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 जोडिदेऊ, छोडिदेऊ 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 छोडिदेऊ, जोडिदेऊ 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 जोडिदेऊ।
मकवानपुर जिल्लामा एम्बुलेन्स सेवा सुचारू गर्ने उद्देश्यले मकवानपुर मिलन केन्द्र कतारको आयोजनामा चलचित्र पञ्चायत विभिन्न देशहरूमा प्रदर्शन हुने भएको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र विकास बोर्डबाट 2074 सालमा प्रदर्शनमा आएका चलचित्रहरूमध्येबाट विशेष फिल्मको साथसाथै नगद 2 लाख सहित पुरस्कृत हुन सफल भएको उक्त चलचित्र पञ्चायतको प्रदर्शनबाट उठेको रकम मकवानपुरमा एम्बुलेन्स सेवा सुचारू गर्न सहयोग गरिने चलचित्रका निर्माता सुशान्त कुमार श्रेष्ठले जानकारी दिएको बताइएको छ। साथै उक्त चलचित्रलाई चेपाङ बालबालिकाहरूको सहयोगार्थको लागि युएका विभिन्न सहरहरूमा पनि प्रदर्शन गरिने तयारी भइरहेको बताइएको छ। चलचित्रमा सरोज खनाल, निता ढुङ्गाना, रूपा राणा, गीता अधिकारी, गणेश गिरी, जाह्नवी बस्नेत, विशाल पहाडे, किरण थापा, राजु बाबु श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रका लेखक तथा निर्देशक शिवम अधिकारी रहेका छन्।